काठमाडौँ क्षेत्रपाटी बजार बस्ती तपाईँ देख्न सक्छौँ। यो पौराणिक ऐतिहासिक प्राचीन बजार क्षेत्रपाटी, ठ्याक्कै क्षेत्रपाटी अगाडि कन्या मन्दिर माध्यमिक विद्यालय रहेको छ। हामी कन्या मन्दिर माध्यमिक विद्यालय परिसर जाँदैछौँ, कारण यहाँ इखा पोखरी रहेको छ। इखा पुखु भनिन्छ। पुखु भनेको चाहिँ स्थानीय भाषा अनुसार पोखरी हो र यो गेट तपाईँ देख्न सक्छौँ, बनाउनै बाँकी छ, तर यहाँ इखा पोखरी भनिन्छ। इखा पोखरी बन्दै गरेको अवलोकन गर्छौँ। ठ्याक्कै पारिपट्टि कन्या मन्दिर, कन्या माध्यमिक विद्यालय तपाईँ हामी देख्न सक्छौँ, किनभने यो पुरानो ऐतिहासिक लिच्छवीकालीन यो इखा पोखरी अगाडि छौँ हामी। लिच्छवीकालीन पोखरी पुखु भनिन्छ, इखा पोखरी अगाडि रहेको ठ्याक्कै यो पोखरी भने पछाडिको चाहिँ कन्या मन्दिर, नेपालको पहिलो छात्रा स्कुल भनिन्छ। छात्रा स्कुल भन्नाले गर्ल्स स्कुल। ल यस्तो बन्दैछ, तपाईँ हामी देख्न सक्छौँ, धमाधम बन्दैछ। अब यो पहिला आउँदाखेरि तल इँटा बिछाइएको थिएन, अहिले इँटा बिछाइएको रहेछ। ल हेर्नुहोस् त, चट्ट बनाइएको रहेछ। यो पानी पनि जमाइसकिएछ। ल हेर्नुहोस् त, होइन, अब त अन्तिम चरणमा रहेछ, होइन, सकिन लाग्यो। अब यति हो।
अब यहाँ फल्चा चारवटा आउँछ त,
हजुर,
फल्चा चारवटा आउँछ,
फल्चा चारवटा बन्छ,
यहाँ दुईवटा, त्यहाँ दुईवटा।
यता दुईटा उता दुईटा बन्छ। ए हजुर, गेट बनाउनु बाँकी छ यता फेरि, होइन? अब एउटा गेट, दुईटा दुईटा चारवटा फल्चा बनाउनु बाँकी। फल्चा भनेको चाहिँ पाटी होइन त,
पार्टी हो हजुर।
इखा पुखु, पुखु भनेको पोखरी। हजुर, लिच्छवीकालीन यो पोखरी। ल यस्तो पौराणिक ऐतिहासिक पोखरी। ल धन्यवाद है हजुरहरू, ल धन्यवाद। ल यसरी बन्दैछ, हेर्नुहोस् त, बनिसकेछ, अन्तिम चरणमा छ, तपाईँ हामी देख्न सक्छौँ। अब खालि फल्चा र गेट बनाउनु बाँकी रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ, यो 98% बनिसकेको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी बनेको छ। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी हेर्नुहोस् त, सुन्दर पोखरी, पानी भरि भराउ हुन थालेछ, पानी जम्मा भइसकेको रहेछ भने। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी यतापट्टि पनि फल्चा बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो कलात्मक बुट्टाले कुदिएर बनाएको फल्चा, खोपीहरू पनि देख्न सक्छौँ। त्यो खोपी बनाइएको छ, ढुङ्गा यसरी बिछाइएको छ, ढुङ्गाको ब्लक। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी यो चाहिँ इँटा मुनिबाट बिछाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी इँटा बिछाइएको छ मुनिबाट। ल मजाले तपाईँ हामीहरू है, यसरी इँटा बिछाइएको छ, इँट देख्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ, इँट ठ्याक्क मुनिबाट छ भने पानी माथिबाट जमाइएको छ। यसरी यो पोखरी यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। ल वरिपरिको दृश्य यस्तो छ। ल हामी यसरी अवलोकन गर्दै एक फन्को लाउँदैछौँ। ल हेर्नुहोस्, कलात्मक ऐतिहासिक यो पोखरी, पोखरी पनि ऐतिहासिक हो, लिच्छवीकालीन पोखरी भनिएको छ। र स्कुल पनि ऐतिहासिक स्कुल। यो स्कुल पहिलो छात्रा स्कुल हुनाले चाहिँ यसको महत्त्व छ। ऐतिहासिक स्कुल, गर्ल्स स्कुल, नेपालको पहिलो कन्या मन्दिर तपाईँ हामी देख्न सक्छौँ। र यहाँ पठन पाठन पनि अब्बल छ भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ, यस्तो किसिमको बुट्टा हेर्नुहोस् त, चट्ट परेको बुट्टाले कुदेर बनाइएको वालहरू छ भने त्यस्तै गरेर स्कुल प्राङ्गणमा हेर्नुहोस् त, धुपीको बोटाहरू असाध्यै ग्रिन, हेर्नुहोस् त, सुन्दर हरियाली बगैँचा देख्न सकिन्छ भने यता पोखरी त्यस्तै राम्रो छ। ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ, यसरी बनाइएको छ। आजभोलि यो इखा पोखरी अन्तिम चरणमा छ। ल स्कुल हेर्नुहोस् त, स्कुल असाध्यै राम्रो सुन्दर रहेको छ र बनावट पनि राम्रो छ, नयाँ छ एकदमै। हेर्नुहोस् त, प्रख्यात स्कुल, नेपालको प्रमुख स्कुल मध्येमा गनिन्छ कन्या मन्दिर। ल तपाईँ हामी देख्न सक्छौँ, यस्तो किसिमको हेर्नुहोस् त दृश्य अवलोकन गर्दै हामी भिजिट गर्दै अगाडि बढिरहेको छौँ। यो ऐतिहासिक कलात्मक पर्यटकीय स्थल र यो प्राचीन यो दह पोखरी तपाईँ हामी देख्न सक्छौँ। लिच्छवीकालीन पोखरीको अवलोकन गर्दै भ्रमण गर्दै हामी सुन्दर हेल्दी इन्भाइरोमेन्ट वातावरणमा हामी अगाडि बढिरहेका छौँ। ल हेर्नुहोस् त, यस्तो किसिमको स्कुलहरूको प्राङ्गण छ र अगाडि यसरी हेल्दी इन्भाइरोमेन्ट रुख बिरुवाहरू रोपिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। र पोखरी पनि यस्तै सुन्दर ठाउँमा अवस्थित पोखरी रहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी हामी अवलोकन गर्न सक्छौँ। पानी पर्यो, तपाईँ हामी देख्न सक्छौँ सिमसिम पानी परिरहेको छ। त्यसैले म एकछिन यहाँ ओत लागे, यो पार्टीमा ओत लाग्न सकिन्छ, यस्तै मौकामा बस्ने हो। ल हेर्नुहोस् त, यहाँ यसरी ओत लाग्न सकिन्छ। म ओत लागेँ, पानी परिरहेछ साथीहरू बाहिर, त्यसैले गर्दाखेरि एकैछिन हामी ओत लागौँ। ल साथीहरू, तपाईँ हामी देख्न सक्छौँ इखा पोखरीमा छौँ अहिले हामी। काठमाडौँको इखा पोखरी कन्या मन्दिर स्कुलसँगै रहेको ऐतिहासिक पर्यटकीय स्थल यो इखा पोखरी। ल तपाईँ हामी देख्न सक्छौँ पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो पानी परिरहेको अवस्थामा पनि यहाँ ओत लागेर अब तपाईँ हामी त भेटघाट गर्नै पर्यो। यसरी बनाउँदैछु भिडियो, तपाईँ हामी देख्न सक्छौँ यो इखा पोखरी 2003 सालमा पद्म शमशेरले स्थापना गरिएको बनाइएको भनिएको छ। तर 2007 सालको 4 वर्षपछि 2007 सालमा त्रिभुवनले उद्घाटन गर्नुभएको इखा पोखरी भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो इखा पोखरी र यस्तो किसिमको छ। राजा त्रिभुवनबाट उद्घाटन गरी यो स्थापना भएको यो इखा पोखरी तपाईँ हामी देख्न सक्छौँ। यस्तो पानी परिरहेको छ। यहाँको वरिपरिको बजार बस्ती यस्तो छ र स्कुल भवन तपाईँ हामी देख्न सक्छौँ यता अगाडि छ, पुरानो भवन ठ्याक्कै पछाडि छ। म चाहिँ तपाईँ हामी देख्न सक्छौँ ठ्याक्कै यता पार्टीमा ओत लागेर बसिरहेको छु, किनभने पानी परिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। त्यसैले ओत त लाग्नै पर्यो। पार्टीको महत्त्व बल्ल बुझियो। तपाईँ हामी देख्न सक्छौँ यहाँ बसेर केही कुराहरू आराम गर्न, पठन पाठन गर्न, त्यसको साथसाथै आफूले केही ड्राई फ्रुट लिएको खण्डमा यहाँ बसेर खान पनि मिलो र यो स्थानको भ्रमण गर्न पनि मिलो र पानी पर्दा चाहिँ विशेष गरेर ओत लाग्नु पनि मिलो। त्यसैले हेर्नुहोस् त पानी परिरहेको छ साथीहरू। म यसरी तपाईँ हामी यसरी ओत लागेर बस्नुपर्ने अवस्था आएको छ। पारिपट्टि पनि साथीहरू, निर्माण व्यवसायी साथीहरू, प्राविधिक साथीहरू बसिराख्नु भएको छ पारिपट्टिको फल्चा पार्टीमा भने म यता बसिरहेको छु। ल तपाईँ हामी देख्न सक्छौँ यसरी पार्टीमा बसेर अवलोकन गरिरहेको छु र पानी सिमसिम परिरहेको छ र तलबाट पानी जमिसकेको छ। तपाईँ हामी देख्न सक्छौँ यो पोखरीमा पानी जम्मा हुन थालिसकेको छ र यो पोखरीको पानीले नुहाइयो भने आँखा निको हुन्छ भन्ने जनविश्वास रहेको छ। ल तपाईँ पनि देख्न सक्छौँ यो पोखरी, जुन यो पोखरीको पानी छ, यो पानीले नुहाएको खण्डमा चाहिँ आँखा दुख्ने बिमार निको हुन्छ भन्ने जनविश्वास रहेको छ भन्ने भनाइ छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको वरिपरिको इखा पोखरी देखाउँदै अब हामी पानी रहेपछि फेरि अवलोकन गर्दै अगाडि बढ्छौँ है त। ल साथीहरू, पानी रह्यो, म झरेँ तलतिर पोखरीतर्फ। तपाईँ हामी देख्न सक्छौँ यो पोखरी कस्तो छ त, ल हेर्नुहोस्। म यहाँ तल ग्राउन्ड लेभलमै झरेर देखाउँदैछु। यस्तो छ पोखरी, तपाईँ हामी देख्न सक्छौँ। इँट बिछाइएको छ, इँटमाथि म हिँडिरहेको छु। र यतापट्टि तपाईँ हामी देख्न सक्छौँ दुईवटा पार्टी बन्ने फल्चा भन्ने भनेको अघि साथीहरूले भन्नुभएको यही ठाउँ हो। यहाँ दुईवटा फल्चा बन्छ भनिएको छ भने र उतापट्टि त्यस्तै प्रकृतिको एउटा गेट बन्छ र दुईवटा फल्चा पार्टी बन्छ भनिएको छ। र तपाईँ हामी देख्न सक्छौँ यसरी पानी जम्मा भइसकेको रहेछ भने केही मात्र अझै पुरा जम्मा हुन बाँकी छ। ल तपाईँ हामी देख्न सक्छौँ यता यसरी सिँढी बनाइएको छ। यो सिँढी चाहिँ यसरी सिँढी चाहिँ जम्मा 5वटा बनाइएको छ। 1 2 3 4 5वटा सिँढी बनाइएको छ। र अब यसरी बनाइँदैछ। यतापट्टि चाहिँ काम धमाधम हुँदैछ। मैले एक फन्को लगाइसकेँ साथीहरू। यस्तो छ। ल यसरी हामी देख्न सक्छौँ यो स्थान यसरी बनिरहेको छ। ए हजुर, यहाँ नुहाइयो भने आँखा निको हुन्छ अरे हो? ए हजुर, घर यतै हो हजुरको? भक्तपुर हो?
ए हजुर हजुर, ल हजुर, हस् धन्यवाद हजुर। ल यसरी बन्दै रहेछ। यहाँनिर तपाईँको दुईवटा फल्चा बन्ने भएछ, गेट बन्छ, अनि उतापट्टि पनि दुईवटा फल्चा बन्छ, एउटा गेट बन्छ होइन हजुर?
हजुर
ल हजुर, यसरी बन्दैछ। के राम्रो इँटा हजुर, दाँते इँटा, दाँती इँटा।
यो दाती इँटा भन्छ, यो दाती इँटा। हजुर
अनि यो चाहिँ बुट्टा छ नि त,
यो खबरा हो बता।
खबुट्टा, खबुट्टा, ए खबुट्टा। ल यो खबुट्टा रहेछ, तपाईँ देख्न सक्छ यो खबुट्टा, चट्टा परेको बुट्टा छ, खबुट्टा भनिन्छ। ल यस्तो किसिमको हजुर हजुर, यो विभिन्न नाम रहेछ होइन हजुर?
यो तलको पर्दा, यो तलको पर्दा। ए
ल यस्तो छ। ल हस् धन्यवाद हजुर जानकारी दिनुभएकोमा।
धन्यवाद।
ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ इखा पोखरी। ल यस्तो छ। ल फेरि तपाईँलाई मैले बताउन चाहेँ, इखा पोखरी भनेको 2003 सालमा पद्म शमशेरले स्थापना सुरु गरेको र उद्घाटन चाहिँ त्यसको 4 वर्षपछि ठ्याक्कै 2007 सालमा त्रिभुवनबाट बनाइएको, उद्घाटन गरिएको यो इखा पोखरी भनिएको छ। ल तपाईँ देख्न सक्छौँ। र इखा पोखरीमा नुहाएको खण्डमा चाहिँ आँखा निको हुन्छ भनिएको छ। ल यस्तो किसिमको छ पौराणिक ऐतिहासिक स्थान कन्या मन्दिर। ल नमस्कार है, नमस्कार। हस् हजुर, हो हो,
अनि आउनुहोस् है सर भनेर भने सिद्धिन लाग्छ सर, सिद्धिएपछि आउनुहोस् भनेको थिएँ, सिद्धिसक्यो सर तल, अब अलिकति मात्रै यही मात्रै भयो, तल सिद्धियो सबै।
हजुर हजुर, हो हो, यति मात्रै बाँकी रहेछ। हजुर हजुर, हस् हुन्छ, हजुर हस्।
हस् हजुर।
यो कन्या मन्दिरको परिसर हो। कन्या मन्दिर परिसरको क्षेत्रफल चाहिँ 30 रोपनीमा फैलिएको भनिएको छ र यो स्कुल पोखरी 30 रोपनीमा फैलिएको भनिएको छ। यहाँको दृश्यावलोकन गर्दै यहाँहरूलाई भिडियो कस्तो लाग्यो, यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। ऐतिहासिक पर्यटकीय स्थल इखा पोखरी कन्या मन्दिर देखाउँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। फेरि भोलि भेट्ने बाचा राख्दै यहाँले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस् त, बाई बाई, नमस्कार।